अनि मैले भरि त लगाएको, कलेसम्म लगाएको भए दुई डोका निकाल्थेँ मैले। अन्त मेरो बहुत गइरहेको।
Hello guys, everyone back to my YouTube channel. सम्पूर्णमा नमस्ते, जय मसीह। तपाईँ सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। आज म तपाईँलाई यो खेतमा ल्याएको छु तपाईँलाई हैन। गाइस हेर्न सक्नुहुन्छ मैले लगाएको लसुन कत्रासम्म यसका दाना भएको छन् है त, हेर्नुहोस् है। अनि जस्तै आज उही यसरी यति होइन बारे यतातिर धेरै छन्। ए ए
यहाँ यतातिर।
ए यत्र यत्र भएका छन् गाइस हैन। यसरी ओहल्नु पर्ने छ कि यत्र यत्र भएका छन् गाइस हैन। यसरी लसुन यी चुटियार यसरी निकाल्नुपर्छ, के गर्नु गाइस हैन। गाउँले पारा यसरी निकाल्नु परेको छ है। अब त यहाँ त लसुन खन्ने सिजन पनि आइगयो, अब निख्री जान्छ।
सुकेको यहाँ घन्टा यो त सुकेको छैन।
उखाल्दिएको सबै। हेर्नु साथीहरू, यसरी लसुन फक्का फक निकाल्ने हो यसरी नै। यस्तो बनाएको छु साथीहरू होइन। यसरी लसुन निकाल्ने हो डम डम खनेर यसरी। यस्तो घाम छ, कति करिब करिब चाहिँ यो यस्तो 4 बजेको हाराहारीमा चाहिँ अहिले निकाल्दैछौँ हामीले यो यसरी।
उतायो
यी कोही त यत्रा यत्रा भएका छन् क्या, यसरी कोही साना छन् छैन, त्यही हो ड्याङ्गै लम्बै हजारको। हेर्नुहोस् है साथीहरू, यत्रा यत्रा छन् है लसुन त। जे होस् अहिले मलै भएन क्या, अझ मल भइदिएको भए त यति राम्रो हुन्थ्यो बरै। ए मलै भएन क्या, अझ मल भइदिएको भए त राम्रो हुन्थ्यो। मार्न खोज्छ कि आउँदै आन्न एउटा पनि। अनि इसी यति गर्मी छैन र बापै बापै बापै। अघि भर्खरै गहुँ उठाएँ, मुठा के हो त्यो बानेकै छैन, अझै त्यसको मुख बानेकै छैन, त्यत्तिकै आएको छु। या हेर्नु साथीहरू, यसरी लसुन उखल्ने हो। अझै ऊ त्यहाँबाट त्यस्तै त्यहाँबाट यस्तरी छ, यहाँ टन्नै छ अझै। कम्तीमा पनि कति किलो आउला, कति पाथी भन्छ होइन, के भन्छ होइन। छुट्यो छुट्यो यार, यहाँनिर चुटेको भरि चटनी खाने त हुन्छ। हामीले चाहिँ यसरी लगाएर त्यो सिजनमा पानी हाल्नाले यस्तो भएको थियो कि मलाई त्यो जाडो महिनामा पानी यस्तो तरिकाले हाल्नु परेको थियो। के गर्नु, अहिले त्यहाँ गर्मी महिनामा ओखल्न पर्ने रहेछ। अब त जाडो महिनामा पानी हाल्दिनँ म। हेर्नु साथीहरू, कोही सिना छन् मलै नपाएर। यसमा यस्तो राम्रो, यसमा त अझ 3-4 फेर गोरेको ला चुट्यो अरे त ओखल्नु त खै आउँदै आन्न कि कोही त। ए दुई ठाउँ, ए दुई ठाउँ जमेको फेरि यस्तो सानो सानो हुने रहेछ क्या, त्यही भएर
उताको त गोड्ने होइन,
पुरै पाकिसकेको छ यार लसुन भयो पुरै। ओके ओके
उता
हरियो छ र उता।
अरू त हेर्नु न।
अनि ऊ त्यहाँ फेरि मकै पनि लगाएको छु, हेर्नु गाइस होइन, त्यहाँ फेरि मकै पनि लगाएको छु। अनि बिस्तारै बिस्तारै त्यतिसम्म भइसकेको छ। अझै पनि कसैको बाख्रा अरू सम्पत्तिले नखाइदिए त अझै ठुल्ठुला लागि राखौँला भन्ने छु। काट्यो यार, लास्टै घाम भएर एकछिन यसो लगाएर बसिदिएको होइन। अनि हामीले चाहिँ यसरी अब लसुनहरू गोड्दै गोड्दै लिएर यो यस्तो भेटिरहेको छ होइन साथीहरू। अब के गर्नु, यस्तो घाम लागिरहेको छ होइन, चर्को न चर्को घाम लागिरहेको छ। म चाहिँ अब तपाईँको माझमा चाहिँ म यस्तो देखाउन गइरहेको छु, हेर्नुहोस् है हाम्रो लसुन चाहिँ कतिको भएको छ है गाइस, हेर्नुहोस् है। हेर्न सक्नुहुन्छ होइन, यसरी लगाएर यतिसम्म बनाएको छु। जे होस् यति सानो खेतीमा यस अलि मलजल अझ सबै कुराहरू भइदिएको भए प्रशस्त अझै राम्रो हुन्थ्यो।
गाइस हैन, मैले चाहिँ यतिसम्म लगाएको छु। अनि अझै अलिकता छ, यहाँ अझै निकाल्दैछु। केही मिठा मिठा कुराहरू गरेर तपाईसँग केही कुराहरू तपाईँको माझमा राख्न चाहन्छु। अनि प्याज पनि लगाएको छु, त्यो प्याज चाहिँ अहिले चाहिँ त्यो कति राम्रो भएको छैन क्या। अनि त्यो भएको कारणले गर्दाखेरि साथीहरू हैन, अनि जति पनि दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, अनि हजुरहरूले पनि यस्तै लगाउनु भएको छ घरमा हैन, यस्तै लसुन बिना स्वादिष्टै आउन्न के मासु पनि फेरि। अनि दाल भयो हैन, हो कि नै हजुरहरूलाई थाहा छ हैन। अनि कति खाना पकाइरहने हजुरहरू हुनुहुन्छ, अनि मैले पनि खाना पकाइ पकाइकन यो अवस्थासम्म आइरहेको छु। किनभने गाइस हैन, हामीलाई लसुन अनिवार्य चाहिन्छ। हामीले चाहिँ यसलाई ठुलो बनाउनको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ हजुरहरूलाई थाहै छ। अनि पानी मलजल हरेक कुरा गर्नुपर्छ है गाइस हैन। यसरी चाहिँ म धेरै कुराहरूमा लागि नै राखेँ। अनि सानो होस् जे होस् जस्तो होस्, मेहनत चाहिँ मैले त्यो समयमा धेरै गरेको थिएँ, गरेको हो। अनि कतिपय मैले यता पुरा गोडगाड गरेको थिएँ। अनि अहिले पनि यसरी अहिले यसरी उखाड्दैछु, किनभने यो कटनीको समय हो क्या हैन। पछाडि भएको थियो गहुँहरू, अनि त्यो पनि पुरै कटनी भइसक्यो। अनि अहिले चाहिँ यहाँ कोही यस्ता खान यो मिठो होला नहोला त्यो समयमा हेरौँला है साथीहरू। अब यसरी मैले चाहिँ अब यत्र यत्र भएका छन् क्या, कोही कोही त यत्र यत्र भएका छन्। वाउ, यो कोही त यत्तिकै छुट्छन् क्या फेरि, मलाई यस्तो झ्याउ लाग्छ। धेरै पानी पिएर हो कि के भएर हो, कोही त यस्तै फालेछु। या यसरी उखाल्दैछु होइन, यस्तै उखाल्दैछु, या यसरी निकाल्दैछु। कस्तो हुन्छ है गाइस हेर्नुहोस् है, ए पात यस्तो छ। धेरै गर्मी छ आजभोलि त, ओखो रातिभरि पुरै हावाहुरी चलेर कस्तो गर्यो कि गाइस होइन। ओखो कोही त कति आउँदैन त। हेर्नु साथीहरू यस्तो भएको छ, हावा चलेर यस्तै भएको छ है। लसुन उखाल्दैछु आज त है साथीहरू, लसुन उखाल्दैछु, यस्तो छ अवस्था हेर्नुहोस्, यति झ्याउ लाग्छ। आजको भ्लग चाहिँ पुरै लसुन गोडेको होइन कि लसुन उखलेको, ताकि लसुन तोडेको होइन। ए यसरी आज उखलेको छु मैले लसुन। गाइस होइन, यति नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन। अनि एउटा फेरि मैले त्यो बेथे हुन्छ नि, त्यो बेथे पनि लगाएको छु कि यसरी यसरी बनाएको छु होइन। हेर्नुहोस् कति धेरै छ हौ, अझै निकाल्नु पर्ने। घामले थाकिसकेँ, अब अलिअलि भए पनि आयो हुन्थ्यो होइन। घर गाउँमा बसेर केही गर्न सकिनँ, अब यो लसुन न बेच्न सकिने भयो आफू। ए लसुन अझै निकाल्दैछु होइन। तर दाना चाहिँ बहुत, लसुन चाहिँ बहुत दामी भएको क्या। उठाएर चट्टै हाल्दैछु। अहिलेको हाम्रो लसुन यस्तो भएको होइन, हेर्न सक्नुहुन्छ होइन। छैन अझै मैले भरि त लगाएन कि परसम्म लगाएको भए दुई डोको त निकाल्थेँ मैले। तर खुसी त लाग्यो कि, तर डोको भरियो क्या, यति खुसी लाग्यो मलाई, यति खुसी। फाइनली गाइस डोको भरेर पनि सकेँ।